भगवते वासुदेवाय कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। अब सुतजीले भन्नुभयो, त्यसपछि आश्चर्यचकित भएका नारद मुनिले नारायणसित मेधावी ऋषिको छोरीको आश्चर्य लाग्दो वृत्तान्त सोधे। नारदले भने, हे नारायण, त्यसपछि मेधावीकी छोरीले त्यस तपोवनमा के गरिन् अथवा कुन मुनि श्रेष्ठले त्यसको पाणी ग्रहण गर्यो? तब श्री नारायणले भन्नुभयो, त्यसपछि आफ्नो पितालाई सम्झी सम्झी बार बार हर हमेसै शोक गर्दै आफ्नै घरमा बसिरहेकी उसको केही समय त्यहीँ बित्यो। बथान छुटेर एक्लिएकी मृगणी झैँ घडबडाउँदै सुनसान घरमा रहेकी बसिरहेका ताता आँसुले भरिएका आँखावाली थका तथा धगधग चलिरहेको हृदय कमल बाली अर्थात् पिरै पिरले पिरिएकी, पिरले खुइय खुइय गरिरहने, अत्यन्त उदास रहने, चारैतिरबाट घेरिएकी सर्पिणी झैँ आफ्नै घरभित्र जकडिएकी, सदा आफ्नो दुःखलाई सोचिरहने अनि त्यस दुःखबाट पार पाउने उपाय नदेख्ती छँदै ऊ दुब्ली पातली हल्लन टट्टु भएकी त्यो कुमारी भाटौँ उसको शुभ भविष्यको बलले प्रेरित भएका छँदा अत्यन्त क्रोधी मुनि भगवान दुर्वासा आफ्नै इच्छाले घुम्दै फिर्दै त्यस वनमा टुक्लुक आइपुगे। ती दुर्वासा कस्ता थिए भने जटा जुटले शिर ढाकिएका, साक्षात् सदा शिव जस्तै, जसलाई देख्ने बित्तिकै इन्द्र पनि डरले थरथर काँप्थे, त्यस्ता थिए। हे नारद, कुनै दिन भगवान कृष्णले युधिष्ठिरलाई भन्नुभएको थियो, हे राजेन्द्र, जुन दुर्वासालाई तपाईँकी आमाले कुमारी अवस्थामा नै आफ्ना सेवाले अत्यन्त प्रसन्न पार्नु भएको थियो, जुन खुसियालीमा ती राम्री सेवा गरिएका मुनिले उहाँलाई देवताहरूलाई आकर्षण गर्ने यानि बोलाउने विद्या मन्त्र दिनुभयो। हे नारद, फेरि पनि कृष्णले भन्नुभयो, हे भूपाल, युक्त भएको अर्थात् दुर्वासा चढेको रथमा जोतिएका हामी दुवैले बाटामा रथ खिच्दा अत्यन्तै तिर्खाले तालु ओठ सुकेकी, काँधमा जुवा जोतिएकी ती पानी पिउन चाहने रुक्मिणीले सङ्केत गरिएको मैले उहिले हिँड्दा हिँड्दै नै आफ्ना पाउका अगाडिको भागले पृथ्वी तललाई खिचेर प्रियाको प्रेमले भरिएको भएर भोगवती नामको नदीलाई उत्पन्न गर्दो भएँ। त्यहीँ भोगवती फोराहा झैँ मासतिर भएर बग्यो र त्यसै जलले हे महाराज, रुक्मिणीको उग्र खपी नसक्नुको प्यासलाई मेटाइदिए। त्यसरी रुक्मिणीको प्यास मेटाएको देखेर त्यसै बेला उठेको क्रोधले दमकला जस्ता जाज्वल्यमान हुँदा भए। त्यसपछि प्रलयकालको आगो उठे झैँ जुरुक्क उठेर ती क्रोधी मुनिले यस्तो श्राप दिए, रे कृष्ण, श्रीकृष्ण, यो रुक्मिणी तँलाई सधैँ अत्यन्त प्यारी थिए, जसले गर्दा प्रियाको प्रेममा डुबेको तैँले मलाई हेला गरेर आफ्नो महत्त्व बडपन देखाउँदै यस्ता प्रकारले पानी नै मुनि श्रेष्ठ दुर्वासा थिए। साक्षात् रुद्रको अंशबाट उत्पन्न भएका मानु दोस्रो काल रुद्र जस्ता महर्षि अत्रिको कठोर तपस्या रूपी कल्पवृक्षको ठूलो फल जस्ता पतिव्रताहरूको शिरको रत्न जस्ती अर्थात् पतिव्रता शिरोमणि अनुसुईया भगवतीको गर्भबाट उत्पन्न भएका यानि जन्मेका मानव मूर्ति रूप धारेको तपस्या जस्तै अत्यन्त बुद्धिमान दुर्वासा नामका अनेक तीर्थको जलले भिजेको जटाजुटले शोभिएको शिरवाला ती दुर्वासा ऋषिलाई धमाधम आइरहेको देखेर त्यो कुमारी अथाह शोक सागरबाट निस्केर अर्थात् चिन्ता छाडेर जुरुक्क उठेर गई धैर्यपूर्वक मुनिका दुवै चरणलाई ढोग्दी भई र ढोगिसकेपछि जसरी जानकीले वाल्मीकि मुनिलाई आफ्नो आश्रममा लानुभएको थियो, त्यसै गरी कुमारीले पनि दुर्वासालाई आफ्नो आश्रममा ल्याए। अर्घ्य पाद्य तथा अनेक प्रकारका जङ्गली फलफुलहरूले के केले मुनिलाई पूजा गर्ने जसले मुनि सन्तुष्ट हुनुहोला, यस्तो सोची स्वागतका लागि अनुमति लिएर अर्घ्यपाद्य फलफुलहरूले उस कुमारीले ऋषिलाई आदरपूर्वक पूजा गरिदिई भई र त्यसपछि हे राजन, त्यो मुनिकन्या कुमारीले बडो विनयपूर्वक भन्दै भई। बालिकाले भर्ना हे भनी, हे महाभाग महोदय, हे अत्रिगोत्रका सूर्य, हे अनसुयाका पुत्र, हे तपोधन, हे मुनि श्रेष्ठ, तपाईलाई प्रणाम छ। हे साधु, हे सज्जन, म अभागिनीको आश्रममा आज तपाईँ कताबाट पाल्नुभयो? हे मुनि श्रेष्ठ, आज तपाईँको आगमनले मेरो भाग्यको उदय भयो अथवा मेरो पिताजीको पुण्यको प्रवाहले प्रेरित पठाइएको भएर मलाई सान्त्वना दिनका लागि नै मुनिश्रेष्ठ तपाईँ आउनुभएको हो। तपाईँ जस्ता महात्माहरूको पाउको धुलो पनि तीर्थकै रूप हो। त्यस्तो धुलो छुन पाएकी मेरो जन्म आज सफल भयो। आज नै मेरो व्रत नियम पनि सफल भयो। तपाईँहरू जस्ता महान पुण्यात्माहरू जो मेरा आँखा अगाडि देखिनु भयो, यस देखाइले नै आज मेरो पुण्य कार्य सफल भयो र आज नै मेरो जन्मनु पनि सफल भयो। यस्तो भनेर त्यो बालिका कुमारी ती मुनिको अगाडि चुपचाप भई उभिरही। तब भगवान शङ्करको अंशबाट उत्पन्न भएका दुर्वासा मुनिले मुस्कुराउँदै यो कुरो भने। दुर्वासाले भन्नुभयो, अच्छा अच्छा, हे ब्राह्मण पुत्री, तिमीले आफ्ना पिताको कुललाई नै उद्धार गरिदियौ। यस्ता प्रकारकी छोरी हुनु यो मेधावी ऋषिको कठिन तपस्याको फल हो। तिम्रो धार्मिक शील स्वभावलाई जानेर नै म कैलाशबाट आएको हुँ। तिम्रो आश्रममा आइपुगेको छु र तिमीद्वारा म बडो बढियासँग पूजा गरिएको छु। हे वरारोहे, अब म प्राणीहरूको कल्याणका लागि एकाग्र भएर अति नै कठिन तपस्या गरिरहनु भएको सनातन अविनाशी मुनीश्वर मुनिश्रेष्ठ भगवान नारायणलाई दर्शन गर्न तुरुन्तै बदरिका आश्रम जान्छु। अब बालिका कुमारीले भनिन्, हे ऋषि, तपाईँको दर्शनले नै मेरो शोकरूपी समुद्र स्वात्तै सुक्यो। अब यसपछि मेरो भविष्य कल्याणकारी उज्जवल छ, किनकि तपाईँले मलाई सान्त्वना दिनुभएको छ। हे मुनि, मेरो मनमा उब्जेर ठुलो राँकोले दन्किरहेको दुःखरूपी आगोलाई के तपाईँ जान्नुहुन्छ र? हे दयानिधि, हे दयाका सागर, हे शङ्कर, यस दुःखरूपी दन्केको आगोलाई निभाइदिनुहोस्। मेरो विचारले मलाई मेरो हर्षको कारण केही देखाइ पर्दैन। न त मेरी आमा नै हुनुहुन्छ, न त मेरा पिता नै हुनुहुन्छ, न त मेरा कोही दाजुभाइ नै छन् जो मलाई धैर्य धारण गराउँछ। यस्तो दुःखरूपी समुद्रमा डुबेर छटपटाइरहेकी म आखिर कसरी बाँचिरहन सक्छु? जुन जुन दिशालाई म हेर्दछु त्यो त्यो दिशा मलाई सुनसान लाग्छ। त्यसकारण हे तपोनिधे, मेरो यस्तो यो अपार दुःखको निस्तार तपाईँ नै चाँडै गरिदिनुहोस्। यतिखेर मलाई विवाह गर्नका लागि कोही पनि चाहिरहेको छैन। यतिखेर मेरो विवाह भएन भने यसपछि म वृषली सुदृढी हुन्छु कि भन्ने यस्तो मलाई ठुलो भय छ। त्यसै कारणले अर्थात् त्यसै भयले न त मलाई कहिल्यै निद्रा नै आउँछ, न त मेरो खानामा रुचि नै रुचि छ, यानि मलाई खाना नै मन लाग्छ। हे ब्राह्मण देवता, अब म चाँडै नै मर्नेवाली छु, अर्थात् अवश्य मर्छु भन्ने यतिखेर मेरो अटल निश्चय छ। यति भनिसकेपछि बर्र आँसुका धारा बहाइरहेकी त्यो बालिका कुमारी ती मुनिका अगाडि उभिएको उभियै चुपचाप भई। तब दुर्वासा मुनि त्यस कुमारीको दुःख हटाउने उपायका लागि विचार गर्न थाले, यानि सोच्न थाले। फेरि नारायणले भन्नुभयो, यस्ता प्रकारले ती मेधावी ऋषिकी छोरीको वचन सुनेर अनि त्यसको उपाय विचार गरेर अत्यन्त क्रोधी मुनिराज दुर्वासाले अत्यन्तै कृपापूर्वक त्यस कुमारीलाई हेरेर कुनै कल्याणकारी कुरो संक्षेप रूपमा बताउनुभयो। इति बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये नन्दिकेश्वरार्थे दुर्वास तपोवनागमनं नाम नमोत्सवः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।